चाहिँ दामी लाग्यो कि त्यो चाहिँ एउटा मान्छेमा, असल मान्छेमा हुनुपर्ने त्यो खुबी हो कि त्यो पनि हो कि होइन भनौँ न। जहाँ जुन ठाउँमा पनि जो पनि माग्न बसेको हुन्छ, तर यो ठाउँमा माग्न बसेको कोही देखेन मैले। तर बसे पनि दुई तिनवटा बसेको थिएँ, जोगी थिए। जोगी पनि यस्तो खालको जोगी थिए कि त्यो माग्ने खालको जोगी थिएनन् कि, त्यस्तो खालको जोगी थिए कि। अनि उनीहरूले चाहिँ हामीलाई सिक्का चाहिएको छ, मलाई सिक्का लान्छु, तपाईँले यो कागज पैसा राख्नुहोस् भन्दा पनि उनीहरूले चाहिँ हामीलाई के भने भन्दा, तपाईँलाई जति मन लाग्छ त्यति लानुहोस् उठाएर सिक्का भने के, त्यसरी दिए क्या हामीलाई। जति सक्नुहुन्छ, जति मन लागेको छ त्यति लैजानुहोस् भनेर भने के। भनेपछि त्यस्तो खालको मनकारी जोगी मैले यहीँ आएर देखेँ, भेटेँ। यो प्रकृति, यो मुक्तिनाथ भगवानको कृपाले, मुक्तिनाथ भगवानको शक्तिले गर्दा पनि होला, उनीहरूमा त्यो एक किसिमको लोभ, लालच, तृष्णा मनमा, त्यो आँखामा, त्यो नजरमा मैले कहीँ कतै पाइनँ। मलाई एकदमै खुसी पनि लाग्यो यो अर्थमा। जहाँ जुन कतै जुन ठाउँमा मन्दिरमा जाँदा पनि माग्न बस्ने मान्छेहरू, हाता हाता खोज्ने मान्छेहरू हुन्छन्, तर यो ठाउँमा कुनै पनि यहाँको व्यक्ति माग्न बसेको व्यक्ति देखिनँ मैले। एकदम परिश्रम गर्ने, आँखा कति राम्रो झार रहेछ। माग्न बसेको कोही कसैलाई पनि देखिनँ यहाँको। बाहिरको मान्छे एक दुईवटा मान्छे, त्यो पनि अपाङ्ग, एकदमै पीडित भएको, एकदमै मृगौला फेल भएको के के भन्ने व्यक्तिहरू एक दुईजना बसेको देखेको थिएँ त्यो सिँढीमा। त्यहाँभन्दा अरू कोही देखिनँ मैले। यो ठाउँ त्यसै यो ठाउँ राम्रो भएको होइन कि यहाँको बासीले पनि यो ठाउँलाई यति सुन्दर बनाउनमा यहाँको बासीको पनि हात छ। अनि फोहोर पनि छैन, यहाँ आउने मान्छेहरूले फोहोर पनि गरेको।